एउटालाई भोट हालेको अर्कोमा पर्यो।
हजुर,
मानिसहरूको जागिर चाहिँ सबैको सकिन्छ, सबै एआईले खाने भयो, सबै बेरोजगार हुने भए मानिसहरू।
त्यो हो पनि होइन पनि हो। यस अर्थमा साँच्चै नै केही जबहरू यसले लगेकै छ होइन, रिप्लेस गरेको छ, घटाएको छ।
ए तपाईँले अहिलेसम्म एआईको एकदमै उच्चतम बिन्दु के आश्चर्य लाग्दो के देख्नुभयो आज एडभान्स रूप?
हजुर, युद्ध चल्दैछ नि, ती ड्रोनहरूमा एआई भएर ठ्याक्कै एक्ज्याक्टली सेम प्लेसमा त्यहाँनिर नै एआई छ।
10 वर्षभित्र
हजुर,
एआई कस्तो देखिन्छ होला भनेर यसो इमेजिन कल्पना गर्ने भने
एआईले चाहिँ हाम्रो पार्ट अफ लाइफ हुन्छ जस्तो लाग्छ।
एआईमा चाहिँ कुन प्रमाणपत्र वा डिग्रीहरू मूल्यवान हुन्छन्, एआईले चाहिँ कसरी काम गरिरहेको छ कि छैन भनेर कसरी मूल्याङ्कन गर्न सकिन्छ?
एआईबाट चाहिँ रोबोटहरू होइन, रोबोटहरू जम्मै एआई हुन्।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर परशुराम दाहाल। उहाँ अमेरिकाको टेक्ससमा बस्नुहुन्छ, भौतिकशास्त्रमा विद्यावारिधि गर्नुभएको छ र मूलत अहिले उहाँलाई चाहिँ एआई कृत्रिम बौद्धिकता को चाहिँ एआईको चाहिँ विशेषज्ञ मानिनुहुन्छ। उहाँ सामान्य विशेषज्ञ भन्दा पनि उहाँ संसारमै झन्डै झन्डै 10-15 जना भित्रै नै त्यसको विशेषज्ञ मानिनुहुन्छ। प्रविधि अनुसन्धानमा पनि उहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ। टेक्ससको नेपाली समाजको पूर्व महासचिव पनि हुनुहुन्छ र सामाजिक काममा पनि उहाँ सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी यो एआई सम्बन्धीका विविध आयाम विषयमा छलफल गर्छौँ र हाम्रो अहिले भर्खरै सम्पन्न निर्वाचनमा पनि एआई अथवा एल्गोरिदमको बढी प्रयोग भयो, त्यसैले चुनाव जितायो, त्यसैले हरायो भनेर अहिले रुवाबासी जस्तो पनि छ। त्यो के हो त्यो एल्गोरिदम भनेको र त्यसको प्रभाव निर्वाचनमा कसरी पर्छ भन्दै यसका विविध आयामका विषयमा हामी छलफल गर्छौँ। मसँग हुनुहुन्छ डाक्टर परशुराम दाहाल। स्वागत छ कार्यक्रममा।
नमस्कार।
Extreme Energy Drink.
तपाईँको जीवनको कुन क्षणमा तपाईँ त भौतिकशास्त्रमा विद्यावारिधि गर्नुभयो, त्यसमा पढाउनुहुन्छ, अध्यापन गराउनुहुन्छ होला, अनुसन्धान गर्नुहुन्छ र तर तपाईँको जीवनको कुन क्षणले फेरि तपाईँलाई परिवर्तन गर्यो कि एआई क्षेत्रमा प्रवेश गर्नुभयो?
हजुर हजुर हजुर, त्यो के भनेदेखि चाहिँ फिजिक्स भौतिक शास्त्र भनेकै चाहिँ त्यो स्ट्याटिस्टिकल म्याथमेटिक्स र अरू म्याथमेटिक्सहरू युज गरेर यो भौतिक प्रब्लमहरू सोल्भ गर्ने प्रक्रिया हो, सोल्भ गरिन्छ फिजिक्समा। अब मैले मेरो पिएचडी मास्टरमा चाहिँ म्याग्नेटिक ट्र्यापले नाइट्रिक अक्साइड मोलिक्युललाई चाहिँ ट्र्याप गर्ने, म्याग्नेटिक फिल्डले ट्र्याप गर्ने मेरो चाहिँ थेसिस थियो। त्यसमा चाहिँ अब probability density, simulation of nitric oxide molecule inside the magnetic trap, ती सबै फेनोमेनाहरू चाहिँ एक किसिमको सिमुलेसन थियो। नाइट्रिक अक्साइडको चाहिँ movement inside the trap and trapping of those molecules in the trap है। त्यो भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ एआईको पनि युज गरेको थिएँ मैले प्रोबेबिलिटी डेन्सिटी क्यालकुलेट गर्नलाई। एआई भनेको अब त्यतिखेरका अल्गोरिदमहरू, सबै अल्गोरिदमहरू त थिएनन्, अहिले जस्तो एडभान्स त थिएन, तर केही अल्गोरिदमहरू थिए, ती अल्गोरिदमहरू मैले युज गरेको थिएँ। मैले प्रोग्रामिङ पनि म्याटल्याबमा धेरै राम्रो सिकेको थिएँ। अब त्यो भएको कारणले गर्दाखेरि म चाहिँ पछि एआईमा जम्पिङ गर्न मलाई धेरै सजिलो भयो, किनभने त्यसकै झन्डै झन्डै निरन्तरता नै भयो। फिजिक्सकै प्रब्लम पनि त एआई, हिजो आज त एआईले नै सोल्भ गर्न सकिन्छ।
तपाईँले भनेअनुसार चाहिँ तपाईँले भौतिकशास्त्र अथवा फिजिक्समा विद्यावारिधि पिएचडी गर्दै गर्दा जुन थेसिसमा काम गर्नु पर्यो त्यो चाहिँ एआईसँग सम्बन्धित थियो
हजुर हजुर, 100% त होइन, तर 25 to 30% थियो।
होइन? कतिको चुनौतीपूर्ण रह्यो त त्यतातिर जम्प गर्दाखेरि? जस्तै यो बिचमा अलिकति मैले तपाईँलाई चाहिँ सकेसम्म हाम्रो दर्शक श्रोताहरूले चाहिँ बुझ्ने भाषामा, सरल भाषामा, किनभने यो त फेरि अलिकति टेक्निकल वर्डहरू बढी हुन्छ, इङ्ग्लिसै हुन्छ होइन, त्यो नभनी नहुने त भन्नै परिहाल्यो, फेरि अनर्थ लाग्ला अर्थको।
हजुर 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 हो हजुर
त सकेसम्म सरल भाषामा चाहिँ
हजुर
आफ्नो व्याख्या विश्लेषण गरिदिनको लागि म हजुरलाई अनुरोध पनि गर्छु।
हजुर।
तपाईँलाई कतिको चुनौतीपूर्ण रह्यो त्यो यता फिजिक्सबाट एआईमा आउँदाखेरि?
अब किनभने फिजिक्समा मास्टर डिग्री हुँदै पिएचडीसम्म पुगेको मान्छेलाई त्यो होइन, म्याथमेटिकलका धेरै नलेजहरू भइसकेको हुन्छ, जस्तै linear algebra, non linear algebra, mathematical problem क्यालकुलेसनहरू, थियोरीहरू, creation, नयाँ क्रिएसनहरू, यी धेरै कुराहरू चाहिँ भइसक्ने कारणले र यिनै अल्गोरिदमहरूको बिहाइन्डमा चाहिँ एआईले काम गर्ने भएकोले मलाई खासै धेरै ठुलो प्रब्लम भएन। अलिअलि सुरु सुरुमा अलिकति सिक्नलाई, कसरी काम गर्दो रहेछ, के रहेछ, कसो रहेछ भनेर बुझ्नलाई चाहिँ 2-4 महिना अलिकति गाह्रो त भयो।
यसमा चाहिँ कुन मेथोडोलोजी वा एप्रोचले काम गर्यो अथवा प्रभावकारी कुन देखियो तपाईँको चाहिँ?
प्रभावकारी चाहिँ मेरो अब यो साइन्स ब्याकग्राउन्डका मान्छेहरू हार्ड वर्कर हुन्छन्, एक त त्यहाँबाट नै लर्निङको एउटा मोटिभेसन र लर्निङ आफै सेल्फ लर्निङ पनि कडा परिश्रमी हुन्छन्, अनि सेल्फ लर्निङको हेबिट हुन्छ एक किसिमको पिएचडी लेभलमा पुगिसक्दाखेरि स्व अध्ययनको एउटा चाहिँ हेबिट भइसकेको, बानी भइसकेको हुन्छ।
कडा परिश्रमी हुन्छन्, सो अध्ययनको बानी।
त्यस कारणले गर्दाखेरि अब तीमाथि पनि अब ब्याकग्राउन्ड पनि राम्रो थियो, म्याथमेटिकल पनि राम्रो, फिजिक्स पनि राम्रो, स्ट्याटिस्टिकल पनि राम्रो। त्यो स्ट्याटिस्टिकल र म्याथमेटिकल युज गरेर फिजिक्सका भौतिक शास्त्रका प्रब्लमहरू सल्भ गर्ने पनि बानी भइसकेको। अब त्यस्तै अल्गोरिदम, एआई अल्गोरिदममा पनि म्याथमेटिकल स्ट्याटिस्टिकल अल्गोरिदमहरू, के अरे फर्मुलाहरू, प्रोसेसहरू, थियोरीहरू तिनै युज हुने हो। त्यस कारणले खासै त्यति ठुलो चुनौती रहेन। तर
एआईलाई चाहिँ सरल भाषामा भन्दा अथवा यसले कसरी काम गर्छ भनेर कसैले जान्न खोज्यो भने कसरी काम गर्छ यो एआईले चाहिँ?
एआई भनेको अब आर्टिफिसियल इन्टेलिजेन्स, अब हामी मान्छे चाहिँ ह्युमन इन्टेलिजेन्स भयो, एक्ज्याक्ट सेम वे चाहिँ नेचुरल भयो।
अर्थात् नेचुरल भयो।
अब सेम वे मान्छेलाई जसरी ट्रेनिङ बच्चैदेखि ट्रेनिङ दिएको हुन्छ डेटाले, जस्तै यो कप भयो, यो डेस्क भयो, यो बत्ती भयो भनेर हामी चिन्छौँ नि सजिलै, किनभने हाम्रो ब्रेन ट्रेन भएको छ। तर कहिल्यै नदेखेको कुरा हामी भन्न सक्दैनौँ, यो के हो भनौँ भने हामी we don't know भन्छौँ नि, हामीलाई थाहा छैन भन्छौँ, किनभने हाम्रो ब्रेन ट्रेन छैन। यो भनेको यी सबै डेटाहरू हुन्। त्यसरी नै अल्गोरिदमहरू चाहिँ ट्रेन गर्ने डेटाहरूले नै र एआई बनाउने एक्ज्याक्ट सिमिलर कन्सेप्ट हो कि मान्छेकै ब्रेन जस्तो अथवा त्योभन्दा स्मार्ट, त्योभन्दा दक्ष बनाउने।
जस्तै अल्गोरिदम भन्दा भनेको चाहिँ के हो त सामान्य भाषामा?
अल्गोरिदम भनेको चाहिँ म्याथमेटिकल होइन प्रोसेसहरू, त्यसको थियोरीहरूलाई एप्लाई गरेर, कुनै फर्मुलाहरू एप्लाई गरेर कुनै प्रब्लमहरू सोल्भ गर्न युज गरेका भनौँ न टुल्स नै नभनौँ, प्रोसेसिङ, म्याथमेटिकल प्रोसेसहरू हो।
टुल्सहरू, प्रोसेसिङ।
हजुर,
एआई भनेको चाहिँ
एआई भनेको चाहिँ त्यो प्रोसेसहरू युज गरेर डेटालाई ट्रेन गरेर मेसिनलाई आर्टिफिसियल्ली इन्टेलिजेन्स बनाउने प्रोसेस हो।
यसको सम्बन्ध।
सम्बन्ध अल्गोरिदम नभई एआईलाई डेटालाई हामी ट्रेनिङ गर्न सक्दैनौँ।
ओके,
त्यो म्याथमेटिकल डेटाका कोरिलेसनसिप हुन्छन्, फिचरहरूका कोरिलेसनसिप हुन्छन्, कस्तो कोरिलेसनसिपमा ती फिचरहरू छन् र कसरी चाहिँ त्यो प्याटर्न छ, त्यो डेटाको प्याटर्नहरू त्यो छ, त्यो अन्डरस्ट्यान्ड गर्न त अल्गोरिदमहरू चाहियो। त्यो नभए त हाम्रै ब्रेनमा पनि अल्गोरिदम चलेको हुन्छ। हाम्रो ब्रेनमा न्युरोनहरू छ, हामीहरूले कुनै चिजहरू आँखाले देख्दाखेरि कुनै वस्तु चाहिँ रेटिनामा पऱ्यो, अनि त्यस पछाडि हाम्रो ब्रेनमा न्युरोनहरू छ, त्यो न्युरोन लाखौँ मिलियन न्युरोनहरूमा प्रोसेसिङ हुँदा हुँदा गरेपछि हामीहरूले त्यो यो सेलफोनहरू एक्ज्याक्ट देखेको हो। त्यही सेम वे हाम्रो ब्रेनमा पनि ती म्याथमेटिकल प्रोसेसहरू चल्छन् भने जस्तै म्याथमेटिकल सिमिलर वेबाट म्याथमेटिकल स्ट्याटिस्टिकल फर्मुलाहरू होइन थियोरीहरू तिनीहरूलाई युज गरेर डेटालाई चाहिँ ट्रेन गरेर डेटाको स्ट्रक्चरहरू प्याटर्नहरू अन्डरस्ट्यान्ड गरेर त्यही प्याटर्न अनुसार चाहिँ फ्युचर प्याटर्न पनि हुन्छ भनेर प्रिडिक्ट गरेको नै एआई हो।
जस्तै एआई विशेषज्ञ बन्ने भन्ने कुरा त अलिक माथिल्लो कुरा भयो।
हजुर
एआई सम्बन्धी सिप सिक्न भनौँ न, सामान्य जानकारी लिन उसँग चाहिँ के कस्ता सिपहरू आवश्यक?
हजुर
एआई सम्बन्धी तपाईँ पढ्न थाल्नुभयो अथवा विशेषज्ञ म बन्छु भनेर कसैले भन्यो भने उसँग के कस्ता सिपहरू आवश्यक पर्छ अथवा के ज्ञान चाहिन्छ उसलाई?
हजुर। नम्बर वान चाहिँ उसँग चाहिँ राम्रो त्यो म्याथमेटिकल नलेज हुनुपर्छ, एटलिस्ट पनि ब्याचलर लेभलसम्मको स्ट्याटिस्टिकल म्याथमेटिक्सको knowledge, general mathematical knowledge like calculus, determinant, matrix अनि साधारण कुराहरू ती हुनुपर्छ नम्बर वान।
ओके,
नम्बर टू मोटिभेसन र इन्ट्रेस्ट पनि हुनु पर्यो। नम्बर थ्री चाहिँ उसँग हार्ड वर्किङ हेबिट पनि हुनु पर्यो।
यी तिनवटा कुराको कम्बिनेसन छ भने ऊ चाहिँ सजिलै एआई बन्न सक्छ, एआईको रिसर्चर।
यसको प्रोग्रामिङ भाषाहरू पनि केही सिक्नुपर्छ यसमा?
यसमा प्रोग्रामिङ भाषाहरू पनि सिक्नुपर्छ, जस्तै पाइथनहरू, पाइथनका पनि अब एडभान्स प्याकेजहरू छन्, जस्तै पान्डाज भन्ने छ, म्याटप्लटलिब, सिबर्न, टेन्सरफ्लो, केराज, पाइटर्च, यी हरेक लाइब्रेरीहरू छन्। ती लाइब्रेरीहरू पनि सिक्नुपर्छ, युज गर्न सिक्नुपर्छ। अहिले त्यो भाषा हुन्छ, ती सबै फेरि यिनै अल्गोरिदम, अघि मैले भनेको स्ट्याटिस्टिकल र म्याथमेटिकल अल्गोरिदमहरूमा आधारित भएर ती प्रोग्रामिङहरू बनाएका हुन्छन्।
त्यसको पनि भाषा हुन्छ नि त होइन?
त्यसरी नै अब प्याकेजहरू बनाएका छन्, त्यो लाइब्रेरीहरू बनेका छन्। अब त्यस्तै अहिलेको सबभन्दा चाहिँ लेटेस्ट एलएलएम यो च्याट जिपिटी हजुरहरूले पनि युज गर्नुहुन्छ। यसभित्र पनि ठुलो के अरे म्याथमेटिकल अल्गोरिदमै छ बिच काम गर्ने, जस्तै एटेन्सन मेकानिजम, मल्टिहेड एटेन्सन, यस्ता अल्गोरिदमहरू छन् त्यहाँ। सबै म्याथमेटिकल ब्याकग्राउन्ड नभइकन एआई सिक्न गाह्रो छ।
मूलत गणित विषय चाहिँ एउटा म्याथ चाहिँ जान्नु पर्यो, त्यसको लागि कडा स्ट्याटिस्टिकल नलेज हुनु पर्यो, त्यसका लागि कडा परिश्रम आवश्यक परिहाल्यो, मोटिभेसन।
हजुर हजुर, म्याथ स्ट्याटिस्टिकल नलेज हुनु पर्यो, कडा परिश्रम र मोटिभेसन। हजुर
जस्तै अब अहिलेको कुरा गर्ने हो भने अब जागिरको कुरा भनौँ न होइन, अब म एआईमा जागिर खान्छु अथवा हुन्छु, त्यसबाट कमाउन थाल्छु भन्यो भने उसलाई सामान्यतया कति समय लाग्छ?
हजुर,
एउटा अहिले चासो छ नि त युवाहरूमा होइन?
अब तपाईँ हजुर तपाईँसँग ती अघि भनेका तिनवटा कुरा छन् भने 3देखि 6 महिना लाग्छ। अमेरिका एडभान्स कन्ट्रीहरूमा चाहिँ 3देखि 6 महिनैमा त्यो चाहिँ स्टार्टिङ इन्ट्री पोइन्टमा सुरु हुन्छ जब 6 महिना।
3 देखि 6 महिनामा
तर ती अघि भनेका तिनवटा कुरा हुनु पऱ्यो, motivation, interest, strong background, होइन, एक किसिमको भनौँ न फर्स्ट बेन्चर हुनु पऱ्यो।
starting
फर्स्ट बेन्चर भनेको के हो भने अब राम्रै एसएलसी भएको होइन, राम्रै आइएससी पढेको, त्यो भनेको के हो भने राम्रो त्यसको ह्याबिट छ, हार्डवर्किङको ह्याबिट छ, त्यही भएर ऊ एसएलसी राम्रो डिभिजन पास गरेको न हो।
ए
अब पढ्ने ह्याबिटै छैन भने त ऊ सेकेन्ड डिभिजन, थर्ड डिभिजन कतातिर थियो, त्यो लास्ट बेन्चर।
लास्ट बेन्चर होला होइन?
त्यो ह्याबिट त हिजो पनि थिएन, आज पनि हुँदैन। बच्चामा त थिएन भने अहिले बुढेसकालमा त कसरी होला?
तपाईँ स्कुल लेभलदेखि विद्यालय स्तरदेखि कलेजसम्म फर्स्ट बेन्चर भनौँ न हुनु छैन अथवा हुनुभएको छैन भने तपाईँलाई एआईमा जान गाह्रै हुन्छ।
हजुर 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 हजुर, धेरै गाह्रो छ। जस्तै एउटा उदाहरण नि, सानामा स्विमिङ सिकेको मान्छेले अथवा साइकल सिकेको मान्छेले अथवा स्विमिङ भनौँ, पछिसम्म कहिले पनि बिर्सिँदो रहन्छ त्यो।
धेरै।
तर पछि स्विमिङ जो सिक्न चाहन्छ, जस्तै 30 वर्ष नागेपछि ऊ राम्रो स्विमरै हुँदैन। त्यस्तै भने जस्तै
सानैमा साइकल सिक्यो भने त्यसले मोटरसाइकलमा जाला, त्यसपछि तुरुन्तै गाडी पनि निकाल्न सक्छ।
गाडी पनि त्यो साइकल त अलिक पछि पनि सिक्ला, तर मैले भन्दा स्विमिङ अर्को स्किल होइन, त्यो स्किल चाहिँ कस्तो रहेछ भनेदेखि हार्डवर्किङ, त्यो बच्चाको हार्डवर्किङ ह्याबिट चाहिँ कुनै समयमा बन्द भएको छ भने पनि 8-10 वर्ष फेरि त्यसले सुरु गर्यो भने 1-2 महिना अल्मलिएला सुरु गर्न फेरि सक्दो रहेछ।
जस्तै एआई सिक्नको लागि मैले सिक्नु पर्यो भने कुनै सुरुवातीमा कुनै परियोजनाहरू त्यसो निर्माण गर्नुपर्छ?
हजुर, तपाईँ आफैले हजुर त्यस्तो गर्नलाई तपाईँले टुल चाहिँ युज गर्न सक्नुहुन्छ।
म एआई सिक्नको लागि
एआई पनि दुई किसिमको छ। एउटा चाहिँ छ एआई कस्तो भनेदेखि तपाईँले च्याट जिपिटी, त्यो च्याट जिपिटी अर्कैले बनाइदियो एआई, तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसलाई कसरी युज गर्ने, कसरी मोडिफाई गर्ने, कसरी प्रम्प्ट इन्जिनियरिङहरू गर्ने, कसरी काम गर्ने, के गर्ने भनेर तपाईँले त्यो चाहिँ सजिलै सिक्न सक्नुहुन्छ। तर साँच्चै नै तपाईँ एआईकै प्रोफेसनल चाहिँ हुनलाई अब तपाईँको अघि मैले भने जस्तै राम्रै ब्याकग्राउन्ड छ र हार्डवर्किङको ब्याकग्राउन्ड, मोटिभेसन, अर्को चाहिँ त्यो तपाईँ इन्टेलिजेन्ट, तपाईँको म्याथमेटिकल नलेजहरू राम्रो, त्यो सबै छ भने तपाईँलाई अझै पनि गाह्रो पर्दैन।
तपाईँ एआईको विज्ञ हो अथवा विशेषज्ञ हो भन्नका लागि जस्तै विभिन्न अब ड्राइभर हो कि होइन भन्दाखेरि ड्राइभिङ लाइसेन्स हुन्छ नि त होइन, केही न केही तपाईँसँग के को विज्ञ हो त्यो प्रमाणपत्र चाहिन्छ भने जस्तै एआईमा चाहिँ कुन प्रमाणपत्र वा डिग्रीहरू मूल्यवान हुन्छन् सबैभन्दा?
हजुर हजुर हजुर, डिग्री चाहिँ यो स्टिम भन्छ नि, साइन्स, म्याथ, इन्जिनियरिङ र म्याथमेटिक्स होइन, यो ब्याकग्राउन्ड भएका मान्छेहरू चाहिँ इजिली एआई हुन्छन्।
एआईमा काम गर्न सक्छन्, एआई लर्न गर्न सक्छन्, हार्डवर्किङ गर्न सक्छन्, if they have motivation.
तपाईँ एआईको विशेषज्ञ हो भनेर देखाउने के हुन्छ भन्न खोजेको मैले?
ए, त्यो चाहिँ के हुन्छ भने अब हाम्रो एउटा त हजुर
तपाईँ फिजिक्सको पिएचडी होल्डर हो भन्दा तपाईँसँग त प्रमाणै छ एआईको चाहिँ।
प्रमाणपत्र छ होइन। त्यसरी नै अहिले वर्किङको मेरो एक्सपिरियन्स छ, मसँग केही सर्टिफिकेसनहरू पनि छ, जस्तै एआईकै सर्टिफिकेसनहरू पनि लिन सकिन्छ।
ए,
त्यस्ता मसँग 5-7 वटा सर्टिफिकेसनहरू पनि छ। त्यो सर्टिफिकेसनहरू हामीहरूले कामकै दौरानमा लिएका पनि छन्। कति कति चाहिँ कामको, त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ कामको एक्सपिरियन्स।
म एआईको म जानकार हो, मलाई त्यो सम्बन्धी गहिरो नलेज छ, ज्ञान छ भनेर मैले काहीँ गएर जागिरको लागि भन्नु पऱ्यो भने के के हुन्छ त्यसमा प्रमाणपत्र एआईको? यो मान्छेसँग चाहिँ एआईको ज्ञान छ है भनेर तपाईँले मलाई जागिर दिनु पऱ्यो भने तपाईँसँग मैले पेस गर्ने प्रमाण के हुन्छ?
एआईको त अब अलि एडभान्स कन्ट्रीहरूमा चाहिँ तपाईँहरूको सर्टिफिकेट पनि खोज्दैन, केही पनि खोज्दैन।
कामै हो
तपाईँ चाहिँ मानिलिउँ काम खोज्दै आउनुभयो म कहाँ, म तपाईँको इन्टरभ्यू लिन्छु।
एक।
इन्टरभ्यूमा तपाईँले मैले भनेका सबै राम्रैसँग भन्नुभयो भने म तपाईँलाई हायर गर्छु।
ए ए, अरू त्यस्तो केही त्यो फिजिकल प्रमाणपत्रहरू केही चाहिँदैन, नलेज मात्रै चाहियो,
त्यही छैन। त्यही भएर अघिको केही पनि चाहिँदैन, एडभान्स नलेज चाहिँ चाहियो, स्किल चाहियो।
स्किल चाहियो।
त्यही भएर मैले भने नि अघि स्टिम, साइन्स, म्याथ, इन्जिनियरिङ, म्याथमेटिक्सका मान्छेहरू चाहिँ, स्टिम ब्याकग्राउन्डका मान्छेहरू चाहिँ 3 देखि 6 महिनैमा आफै ट्रेनिङ गरेर, आफै लर्निङ गरेर, आफै चाहिँ गरेर इन्ट्री लेभलमा प्रवेश गरेर त्यहीँबाट सिकेर बिस्तारै बिस्तारै ठुलै पोजिसनमा पुगेका छन्।
जस्तै एआईको विकासमा चाहिँ कुन उपकरणहरू र फ्रेमवर्कहरू प्राय प्रयोग गरिन्छ भनेर कसैलाई भन्नु पऱ्यो भने?
त्यो चाहिँ अब पाइथन प्रोग्रामिङहरूमा चाहिँ अघि अघि भनेका प्रोग्रामिङहरू, पाइथनका प्रोग्रामिङहरू, अब अरू चाहिँ टुलहरू पनि अहिले बनेका छन् नयाँ नयाँ। अरूले त्यही पाइथन प्रोग्रामिङ कुनै प्रोग्रामिङ ब्याकग्राउन्डमा बनाएर, ब्याकइन्डमा बनाएर बाहिर चाहिँ टुलहरू प्रोभाइड गर्छन् एप्लिकेसनको रूपमा। तिनै युज गरेर सिधा पनि अहिले एआई गर्न सकिन्छ।
जस्तै एआईले चाहिँ कसरी काम गरिरहेको छ कि छैन भनेर कसरी मूल्याङ्कन गर्न सकिन्छ हामीले व्यक्तिले, मान्छेले चाहिँ?
त्यसको इभालुएसन टेक्निक हुन्छ।
ए,
जस्तै केही डेटाहरू हामी ल मानिलिउँ 10,000 डेटाहरू छ भने त्यसलाई केही पार्टलाई हामी ट्रेन गर्छौँ। अनि त्यो ट्रेन गरेको मोडलले चाहिँ राम्रो काम गर्यो कि गरेन भनेर हामी इभालुएट पनि गर्छौँ, भ्यालिडेट गर्छौँ। अनि भ्यालिडेट गर्दाखेरि राम्रै एकुरेसी आयो, राम्रै सबै त्यसको राम्रै मूल्याङ्कन आयो भने, हामीहरूले गरेको क्रिएट गरेको अल्गोरिदमले राम्रै काम गरेको रहेछ भने राम्रै रिजल्ट आउँछ। त्यो राम्रो रिजल्ट आयो भने हामी त्यहाँबाट कन्फर्म भयौँ कि हाम्रो एआई मोडलले राम्रो काम गरेको छ।
यो मानिसहरूको दैनिक जीवनमा त्यो क्रियाकलापमा पनि एआईको प्रयोग गर्न सकिन्छ भन्ने छ नि, त्यो कसरी गर्न सकिन्छ त?
हजुर, अब अहिले एडभान्स भइरहेछ। जस्तै एआईबाट चाहिँ रोबोटहरू होइन, रोबोटहरू जम्मै एआई हुन्। अब तपाईँ हाम्रो चाहिँ गएर गार्डनमै काम गरिदिने होइन, अनि किचनमा काम गरिदिने, अनि हाम्रो पानी तताइदिने, हाम्रा स्मार्ट हाउसहरू बनाइमा चाहिँ सबै इलेक्ट्रिसिटीहरू टर्न अन अफ गरिदिने। तपाईँ चाहिँ अब यहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अब घर जानुभयो, तपाईँको घरमा चाहिँ स्मार्ट चाहिँ त्यो फ्रिज छ, स्मार्ट चाहिँ त्यो त्यो अरू अरू कफी मेसिनहरू छ भने यहीँबाट तपाईँले कफी मेसिन अन गरिदिनुहुन्छ, अनि उहाँ कफी तात्न सुरु हुन्छ होइन। अनि तपाईँ ठ्याक्कै घरमा 15 मिनट पुग्दा कफी रेडी हुन्छ होइन। त्यो स्मार्ट कफी मेसिनहरू होइन, हरेक क्रियाकलाप तपाईँको गार्डन सफा गरिदिने, किचन सफा गरिदिने रोबोटहरूले होइन, एआई जडित रोबोटहरूले, यो चाहिँ हरेक क्रियाकलापमा चाहिँ एआई चाहिँ एडभान्स भइरहेछ।
दैनिक जीवनमा पनि यसले चाहिँ काम गरिरहेको छ होइन।
हजुर, काम गरिरहेछ।
अब यसमा सबैभन्दा ठुलो कुरो चाहिँ अथेन्टिसिटीको कुरा छ अहिले, विश्वसनीयता।
हजुर
यो के हो कि होइन कि, पत्याउनु कि नपत्याउनु कि, एकखालले नैतिक जोखिमहरू पनि सिर्जना गरेको छ यसले भन्ने छ।
हजुर हजुर।
अब यसको के हो त, यसमा चाहिँ यसलाई कति पत्याउने यसले?
अब यो तपाईँहरूको पत्रकारिता क्षेत्रमा चाहिँ अब फेक न्युजहरू निकाल्ने, फेक भिडियोहरू अहिले दुनियाँ हामी देख्छौँ नि, त्यो चाहिँ यसको च्यालेन्ज हो, अहिलेको चुनौतीहरू हुन् एआईको। बेफाइदा, अब जे कुरामा पनि त फाइदा बेफाइदा त सँगसँगै हिँडेका हुन्छन् होइन, मिसयुज भइरहन्छ।
युज र मिसयुजको कुरा ल।
अब तपाईँको कफी मेसिनले ट्याक्क कफी बनाइदियो भने त पत्याउनु परिगयो नि होइन। तपाईँको किनेको एउटा रोबोट, एआई जडित रोबोटले चाहिँ तपाईँको सबै बारी खनिदियो, तपाईँको सबै चाहिँ त्यो गार्डनमा काम गरिदियो, घरको किचन सफा गरिदियो, भात पकाइदियो, खाना पकाइदियो, सबै थोक गरिदियो भने त अब पत्याउनु परिहाल्यो। त्यता अब यसका एडभान्टेज डिसएडभान्टेज दुवै छन्
अब बाढी आउँदाखेरि त्यहाँ राम्रा नराम्रा सबै चिजहरू बगेर आउने भए, तर अब यसलाई चाहिँ फेरि यो जुन खालको बाढी आएको छ, फेरि यसलाई सफा गरिएन भने त अनि सबैलाई बगाउँछ नि त।
भने जस्तै। हजुर, हजुर। यसो हो, यो सँगसँगै जस्तै भाइरस हाम्रो कम्प्युटरमा चाहिँ भाइरस होइन ले एट्याक गर्न थाल्यो नि कम्प्युटर, अब एन्टिभाइरसहरू बने होइन। अब हाम्रा समाजमा चाहिँ धेरै चोरी डकैती बढ्यो भनेर पुलिस आर्मीहरू आए, कन्सेप्ट पहिले पहिलेको सोसाइटीमा त्यो थिएन होला भने जस्तै होइन। जे कुरा पनि एडभान्टेज त्यो बेफाइदा त्यसका दुरुपयोग होइन, एउटा चोरी क्रिमिनल कुराहरू त त्यहाँ जहाँ पनि हुन्छन् भने जस्तै एआईमा पनि त्यस्ता।
यसको निष्पक्षतामाथि प्रश्नहरू उठेका छैन नि त अहिले।
कस्तो निष्पक्षता भन्नाले?
अनि यसले सही दिन्छ हामीलाई भन्ने खालको त यो त कुनै फेरि कृत्रिम हो, कुनै नेचुरल कुरा त होइन।
हजुर हजुर।
यसले सही नै हामीलाई सूचना दिन्छ, सही नै जानकारी दिन्छ भनेको यसका प्रणालीहरू निष्पक्ष हुन्छन् भन्ने।
हजुर हजुर
अब कतिपय ठाउँमा एआईको प्रयोग गरेर कतिसँग सुनिन्छ भने निर्वाचनमा एउटालाई भोट हालेको अर्कोमा पऱ्यो
हजुर।
होइन भन्ने खालको पनि देखिन्छ। यसको निष्पक्षता, क्रेडिबिलिटी भनौँ न, यसको विश्वसनीयता कति हुन्छ यसको मा अहिले आशंका छ कि छैन?
जस्तै यसको विशेष विश्वसनीयता अब राम्रो खालको एआई जसले बनाएको छ राम्रो नियतले होइन, तिनीहरूको त विश्वसनीय, उनीहरूले त्यो अप्टिमाइज पनि गरिरहेको हुन्छ, त्यसलाई अझै स्मार्ट बनाइरहेका हुन्छन्। त्यसको निष्पक्षता त छ, त्यो त बहुतै राम्रो छ, सकिन्छ, यसलाई विश्वास फुल्ली रूपमा गर्न सकिन्छ।
भनेको विश्वास गर्न सकिन्छ यसलाई?
अघि भने जस्तै केही त्रुटि गल्तीहरू एक्टिभिटिजहरू त छन् एआईमा पनि, अघि भने जस्तो होइन। तर यसलाई चाहिँ भनौँ न, अब जमाना नै एआईको आइसक्यो, अझै 30 40 50 वर्षमा त अझै यसले धेरै ठुलो फड्को मार्नेछ होइन। तर अब विश्वासै नगर्ने होइन, जमानै यही हो। अब 10-20%हरू त्यसका केही कमी कमजोरीहरू होइन ती छन्।
अब यो तपाईँले नमानिकन जान्न भन्नै सक्नुहुन्न होइन, त्यहाँ पुगिसक्यो यो होइन,
त्यो अब तपाईँ हामीले नसिकी पनि हुँदैन, नजानी पनि हुँदैन, यसलाई एक्सेप्ट नगरी पनि हुँदैन, त्यहाँ पुगिसक्यो यो सोसाइटी।
त्यहाँ पुगिसक्यो यो। यसलाई अब निष्पक्ष बनाउने, विश्वसनीय बनाउने, यसका खराब पक्ष हटाउने को विकल्प छैन।
हजुर हजुर
यो अब दैनिक जीवनमा पनि प्रवेश गरिसक्यो होइन मानिसहरूको।
प्रवेश गरिसक्यो। हजुर
अब एउटा सबैभन्दा धेरै उठेको विषय चाहिँ के थियो भनेदेखि एआई आएपछि
हजुर
मानिसहरूको जागिर चाहिँ सबैको सकिन्छ, सबै एआईले खाने भयो, सबै बेरोजगार हुने भयो मानिसहरू भन्ने एउटा आम चिन्ता जस्तो देखिन्छ, त्यो हो?
हजुर। त्यो हो पनि होइन पनि हो। यस अर्थमा साँच्चै नै केही जबहरू यसले लगेकै छ होइन, रिप्लेस गरेको छ, घटाएको छ, यो हो।
ए
तर होइन पनि, किनभने एआई क्रिएट गर्नलाई त राम्रा राम्रा ब्रेनहरू पनि चाहिन्छ, अझै एडभान्स एआईलाई अझै एडभान्स बनाउन। अब एआईबाट बनेका रोबोटहरू, तिनीहरूको ती सामानहरू, ती कुराहरू, म्यानुफ्याक्चरिङ कम्पनीहरू ती पनि त बढ्छन्, त्यहाँ त रोजगारी बढ्छ होइन। त्यस कारणले यो दुवै हो। ल एक कारणले 50 घट्यो भने 100मा 100 रोजगारी थियो भने 50 बनायो एआईले भने घटाएर, अर्को तरिकाले फेरि 50 बढेर 100 नै भयो भनेपछि फाइनल्ली त उस्तै उस्तै हो।
भनेको मतलब एआई चलाउन पनि, एल्गोरिदमको कुरा गरे पनि, रोबोटको कुरा गरे पनि त्यहाँ मान्छे नभए चाहिँ त्यो बन्दैन होइन, व्यक्ति नभए बन्दैन, त्यो आफै चाहिँ।
गरे पनि त्यो नयाँ गरे पनि व्यक्ति नभइकन बन्दैन। हजुर अहिलेसम्म। तर यसलाई चाहिँ फुल्ली अटोमेसन गरेर एआईले नै सबै थोक काम गर्ने, अहिले एजेन्टिक एआई भन्छ। एजेन्टिक एआई भनेको चाहिँ मान्छे जस्तो 5-6 जना मान्छे, अहिले जस्तै तपाईँले मलाई यहाँ गफ गर्दै हुनुहुन्छ, उहाँले क्यामेरा मिलाउँदै हुनुहुन्छ, अर्कोले यहाँ कफी ल्याउनु भयो, 3-4 जनाको कोलाबोरेसन भयो नि त यहाँ। भने जस्तै 3-4वटा एआई नै मान्छे जस्तै कोलाबोरेसन गरेर आपसमै कम्युनिकेट गरेर आपसमै सबै डेटाहरू सबै कलेक्सन गर्ने, कहाँ के गर्ने हो जम्मै थोक आपसमै गरेर अन्तिममा रिजल्ट देखाएर भ्यालिडेट पनि एआईले नै गर्ने भन्छ। यस्तो एजेन्टिक एआई थिङ्कदेखि प्लानदेखि एक्जिक्युटदेखि त्यसलाई चाहिँ डिसिजन मेकिङसम्म एआई त्यो पनि उसैले गर्ने, त्यो पनि छ।
ए कार्यान्वयन पनि उसैले गर्ने
तर पनि अब human in the loop, human त काहीँ न काहीँ त चाहिन्छ होइन।
चाहिन्छ,
अब त्यस कारणले हजुर
पछाडि भए पनि। जस्तै तपाईँले अहिलेसम्म देखेकोमा तपाईँले लामो समय त्यो अब एआईमै बिताएको हुनाले, त्यसैमा घुलमिल हुनुभएको हुनाले अब यो कफी बनाउने, अब रोबोटको कुरा, अब वेटरहरूको काम, अब गार्डन सफा गर्ने, रुख काट्ने यस्तो देखिन्छ।
हजुर हजुर
तपाईँले अहिलेसम्म एआईको एकदमै उच्चतम बिन्दु के आश्चर्य लाग्दो के देख्नुभयो आज एडभान्स रूप जुन हामीलाई थाहा छैन?
हजुर एडभान्स अब अहिले युद्ध चल्दैछ नि, ती ड्रोनहरूमा एआई भएर ठ्याक्कै एक्ज्याक्टली सेम प्लेसमा त्यहाँनिर नै एआई छ, कुन ठाउँमा हान्ने भन्ने कुरा त्यो एआईले नै गाइड गर्छ। त्यहाँ यो ठाउँमा मान्छे जस्तै, मान्छे बसे जस्तै छ क्या।
अस्तिकै उसमा मिसगाइड गरेर एउटा हस्पिटलमा हान्यो नि त फेरि।
एउटा दोडा त एरर हुन्छ होइन, एउटा दोडा यो जीवन।
त्यो त ठुलो हो नि त, मान्छेको जीवन त फेरि होइन हस्पिटलमै।
हजुर हजुर हजुर
ए किन मैले न्युज हेरेँ थिएँ, एआईले मिसगाइड गरेको हुनाले हस्पिटलमा बम पऱ्यो भनेर, त्यो त ठुलो क्षति पनि गराउने रहेछ नि त फेरि।
हजुर, त्यो त हुन्छ होइन, अब त्यसको त्यही हो, हजुरले भने जस्तै हो।
हुन त विज्ञान रोही मर्दछ भनेर भनेको थियो एकजना कविले, यदि विज्ञान चाहिँ ले चाहिँ मिस भयो भने चाहिँ त्यो चाहिँ ठुलो ठुलो डिजास्टर निम्ताउने।
हजुर, डिजास्टर, हजुर त्यो
अहिले उच्चतम प्रयोग चाहिँ यो युद्धमा भइरहेछ,
युद्धमा सबभन्दा उच्चतम प्रयोग चाहिँ युद्धमा त्यो पनि हो।
अमेरिका इजरायल इरान युद्धमा।
अर्को कुरो चाहिँ अब यो स्पेस एक्सप्लोरेसनमा चाहिँ जति जान्छन् नि रोबोटहरू, त्यो त्यसमा पनि उच्चतम किसिमको एआईहरू युज भइरहेछ।
मानव रहित।
मानवरहित छ तर मानवको भन्दा पनि राम्रो काम गर्छन् त्यहाँ स्मार्टली,
ए ए उच्चतम त्यो छ।
त्यो छ।
यो आगामी धेरै वर्ष नजम 10 वर्षभित्र
हजुर,
एआई कस्तो देखिन्छ होला भनेर यसो इमेजिन कल्पना गर्ने भने।
एआईले चाहिँ हाम्रो पार्ट अफ लाइफ हुन्छ जस्तो लाग्छ, त्यो नभइकन हामीलाई चल्दै नचल्ने।
ए
अनि मान्छेहरू चाहिँ अझै केही, मेरो पर्सनल कुरा है, could be I could be wrong होइन, यो चाहिँ मान्छे चाहिँ अझै अल्छी हुँदै जान्छन्, केही मान्छेहरू चाहिँ अझै स्मार्ट हुँदै जान्छन्, सीमित मान्छेहरू अझै स्मार्ट हुँदै जान्छन्, अझै होइन त्यसलाई सदुपयोग गरेर अझै स्मार्ट हुँदै जान्छन्।
ओके ओके, तपाईँले पर्सनल यसो तपाईँ र ओके, सीमित मान्छेहरू।
तर केही मान्छेहरू चाहिँ लाई चाहिँ यसले अल्छी बनाउँछ, किनभने सबै काम त एआईले गरिदिन्छ, रोबोटहरूले गरिदिन्छन् सबै, तपाईँको किचनदेखि गार्डनदेखि तपाईँका कार कुदाउनेदेखि होइन, तपाईँका अफिसकै कामदेखि रिपोर्ट बनाउने, तपाईँका ती कम्प्युटर ओपन गर्ने बन्द गर्ने, यस सबै चाहिँ एआईले गरेपछि तपाईँको झ्याल ढोकाहरू चाहिँ सबै एआई जडित होइन, अब बत्ती सत्ती सबै एआई जडित होइन।
सभा पनि उसैले गर्छ।
अब यो भएपछि सफा गर्ने पनि एआई रोबोट होइन भएपछि मान्छे चाहिँ केही न केही अल्छी हुँदै जान्छ। अनि अलिकति आइडियलमा मान्छे भएपछि त अलिकति क्रिमिनल माइन्ड बन्दै जान्छ होइन। एउटा के उखान छ नि, त्यो काम छैन भने भने जस्तो, सैतान के बास हो त्यो भने जस्तो।
खाली दिमाग शैतानका भाषण।
अनि त्यो भयो क्रिमिनल एक्टिभिटी त्यो बढ्न पनि सक्छ। त्यो चाहिँ मेरो पर्सनल गेस हो।
ओके, एकजनासँग मैले कुरा गरिरहँदाखेरि के होला त्यस्तो टेक्नोलोजीको चाहिँ विकास भइरहेछ, कहाँसम्म पुग्ला त भनेको उहाँले भन्नुहुन्थ्यो कुनै दिन सर अब तपाईँको मेसिनमा, फोटोकपी मेसिन होला, केही मेसिनमा तपाईँ पाउरोटी पनि आउन सक्छ विभिन्न देशबाट, त्यो पनि हुनसक्छ भनेर चाहिँ मलाई बसी बसी टेबलमा बसिरहनु भएको छ त्यहाँ कुनै मेसिनबाट, उहाँबाट हामी पहिला फ्याक्स गर्थ्यौँ नि,
हजुर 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 हजुर। ए त्यो पाउरोटी नै त्यो चाहिँ त्यो हजुर त्यस्तोसम्म त मेरो विचारमा हुँदैन, किनभने त्यो त फिजिकल कुरा हो नि त होइन।
पाउरोटी पनि आउन सक्छ, ती निकालेर खानु मिल्छ सम्म पनि हुनसक्छ भनेर। फिजिकल कुरा हो।
फिजिकल कुरा मुभ हुनलाई त समय लाग्छ होइन, स्पिड अफ लाइटमै कुद्यो भने पनि समय लाग्छ होइन, निकै टाढा पुग्नलाई त।
समय लाग्छ। ओके, अब अन्तिममा अब यो अल्गोरिदमको चर्चा यसपटक अस्ति हाम्रो नेपालमा भएको निर्वाचनको ठुलो चर्चा भयो अल्गोरिदमको, एआई भन्ने के भन्ने, अल्गोरिदमले चुनाव हराएर जितायो भन्ने खालका यहाँ रुवाबासी चलिरहेकै छन्।
त्यस कारणले हजुर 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 हजुर
अब कतिपयको भनाइ त उहीँबाटै कब्जा गरौँ यो नेपालको चुनाव भन्ने पनि छन्।
हजुर हजुर
एकजना उम्मेदवारले त मलाई भन्दै हुनुहुन्थ्यो कि मेरो त भोट बाकसै कब्जा गरेको हामीले 900 जति चान्चुन भोट भएपछि जित्छौँ भनेर भोट हालेको, गन्दा त अर्कै चुनाव चिन्हमा आयो त त्यो भन्नेसम्म उहाँले भन्नुहुन्थ्यो।
हजुर हजुर।
तपाईँले कसरी हेर्नुभयो यो चुनावलाई? अरू यसलाई जोड दिनु पनि।
मेरो आफ्नो पर्सनल कुरा चाहिँ यो अहिलेको जुन घन्टीको लहर आयो यसमा चाहिँ यो जेनजी यङ मान्छे, स्मार्ट पिपुल, फस्ट बेन्चर सबै होइन, केही धेरैजसो यिनीहरू सबै लागेका थिए स्वतःस्फूर्त रूपमा
ओके, ए
देखि लिएर प्रोफेसर, तपाईँहरू जस्तो पत्रकार सबै लागेका थिए, स्मार्ट पिपुल सब लागेका थिए। अब उनीहरूले अल्गोरिदमहरू स्वतःस्फूर्त रूपमा चाहिँ पक्षमा बनाइदिए होइन। त्यो पक्षमा बनाएपछि
तपाईँले आफ्नो पक्ष नि बनाउन सक्नुहुन्छ यसलाई
सकिन्छ। जस्तै कस्तो भनेदेखि धेरैवटा भिडियो चाहिँ ल मानिलियो यो घन्टीको पक्षमा बनाइदियो भने त्यो तपाईँ हामीहरूले हेर्ने सेलफोनहरूमा तिनै मात्रै भिडियो आइरहन्छ।
कसरी?
अब त्यो पनि एक हो, त्यही मात्रै एक होइन, तर निराश पनि त थियो। पुराना 32-35 वर्षदेखि काम गरेका पार्टीहरूप्रति ठुलो निराश थियो। उनीहरूका दम्भ घमण्डहरू त्यस्तो केही पनि घटेका थिएनन्।
जे यो अल्गोरिदमले निर्वाचनमा लाई प्रभाव मजाले पार्ने रहेछ होइन?
अब
जतिखेर पनि त्यो स्क्रोल गर्दा त्यही आइरहेपछि त प्रभावित हुन्छ नि त मान्छे त होइन?
हजुर, त्यो आइरहनलाई पनि त कसैले त काम गर्नु पर्यो। अब त्यो काम किन गर्छन् भने यो पुराना पार्टीहरूसँग निराश भएर न हो। अब यो अहिलेको आएको नयाँ पार्टीले पनि राम्रो काम गरेन भने त त्यो स्वतः स्फूर्त रूपमा त अल्गोरिदम त तिनीहरूले फेरि पनि बनाउँदैनन्। नबनाएपछि त पुरानैतिर गयो नि त।
यो चुनावमा प्रयोग चाहिँ भयो तपाईँले हेर्दा?
यो मेरो विचारले भयो। सबै हामीहरूले उहाँ अमेरिकाबाट हेर्दा पनि त्यस्तै त्यस्तै मात्रै भिडियोहरू सबै पुराना पार्टी चाहिँ जम्मै फटा बदमासै देखाइदिने, नयाँ चाहिँ सबै ठुला महान मान्छेहरू जस्तो देखाइदिने।
ती पुराना पार्टीले चाहिँ नयाँ पार्टीलाई यिनीहरूको विचार छैन, कार्यक्रम छैन, नीति छैन, गन्तव्य छैन, यी कहाँबाट सञ्चालित हुन् भनेर भाषण गर्छन् नि, त्यो कुरा उनीहरूले बनाउन सक्दैन थियो त।
हजुर हजुर, उनीहरू चाहिँ के थियो भने अलिक परम्परावादी थिए। उनीहरूका ती कार्यकर्ता जो जेनजी लेभलका अलि स्मार्ट ब्रेनहरू थिए, उनीहरूसँग मोटिभेसन थिएन। किनभने यी पार्टीका यिनीहरू 32-35 वर्षदेखि गर्न नसकेका, सपोर्ट गरे पनि उनीहरूसँग त्यो भित्री मोटिभेसन थिएन। उनीहरू पैसामा गइसकेका थिए, पैसा कहाँबाट कमिन्छ, यहाँ यो पार्टीमा यो नेताको पछि लाग्यो भने यहाँ कमाइन्छ कि भन्नेमा लागिसकेका थिए। फेरि अलि स्मार्ट खालका जो इन्डिपेन्डेन्ट काम गर्ने अलिकति हुन्छन् नि ब्रेनहरू, ती ब्रेनहरू अरूको पछि लागेर भन्दा आफै गरेर खान खोज्छन्। अब ती मान्छेहरू उनीहरूको पक्षमा खासै थिएनन्, छँदै थिएनन्, होइन थिएनन्।
यसमा नयाँ पार्टीमा स्वतःस्फूर्त लागे नयाँमा,
नयाँमा स्वतःस्फूर्त लागे,
अनि जो स्मार्ट थिए, जो फर्स्ट बेन्चर थिए, तिनीहरूले अल्गोरिदम बनाए।
स्मार्ट थिए, फर्स्ट बेन्चर थिए, तिनीहरूले अल्गोरिदम बनाए स्वतःस्फूर्त रूपमा। अनि त्यो अल्गोरिदमहरूको अब भोट माग्न त साम दाम दण्डभेद त जसले पनि युज गर्छ नि। एमाले, काङ्ग्रेस, पुराना पार्टीहरूले पनि त युज गरेकै हो पहिले पहिले, अहिले पनि गरेकै हुन्।
गर्छन्।
उनीहरू पनि त चुप लाएर त बसेनन्। तर कसको साम दाम दण्डभेदले काम गर्यो भन्ने कुरा न हो, यिनीहरूकोले गर्यो
ए, अहिलेको घन्टी पार्टीले चाहिँ सामदाम दण्डभेद भनेको इन the sense प्रविधिमा चाहिँ उ गरे, प्रयोग मजाले भयो नि।
गर्यो algorithm प्रविधिको युज गरे। हजुर, मजाले गरे।
यो अन्य देशमा कस्तो हुन्छ अमेरिकामा चुनाव?
अन्य देशमा पनि यस्तै हो, मोटिभेसन छ भने स्वतःस्फूर्त रूपमा जो पनि लाग्दिन्छ।
ए ओके,
अब उहिले 46-48तिर काङ्ग्रेस एमालेतिर पनि त स्वतःस्फूर्तैमा लाग्थे नि त, ठाउँ ठाउँमा जान्थे, झन्डा के गर्थे, कसो गर्थे, भाषण गर्थे, गाउँघरमा पनि नेताहरू थिए, उनीहरूका कुरा सुन्थे, उनीहरूले पनि भन्दै हिँड्थे, उनीहरूप्रति मोटिभेसन थियो। त्यो मोटिभेसनले त्यतिखेर काम गर्यो। अहिले त्यो मोटिभेसन गयो, यतातिर आयो। अब यता पनि जान सक्छ 1-2 वर्ष 6-8 महिनामा। अनि यिनीहरूले पनि राम्रो काम गरेनन् भने त्यो मोटिभेसन अन्तै जान सक्छ अथवा ब्याक टु पार्टी पनि हुनसक्छ।
तपाईँ त्यहाँ अमेरिकामा बस्नुभएको धेरै वर्ष भयो नि होइन?
हजुर, म 22 वर्ष जति भयो।
कति वर्ष भयो? 22 वर्ष भयो।
हजुर
अहिले तपाईँलाई के लाग्छ, म अन्तिममै छु, यहाँ निर्वाचनमा चाहिँ नयाँ पार्टीलाई त्यहाँबाट भोट हाल, त्यहाँको बाबुआमाले भने, जो छ यहाँ त्यहाँ बस्ने अथवा नेपाल बस्नेलाई त्यहाँकाले भने नयाँ पार्टीमा भोट हाल भने भन्ने खालको व्यापक छ यहाँ।
हजुर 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 हजुर
नभए तिमीहरूलाई पैसै पठाउँदैनौँ, तिमीहरूको चाहिँ चुलै बल्दैन भन्ने खालको नि कुरा आए भन्ने खालको त्यहाँबाट हेर्दाखेरि त के देखिन्छ नेपालमा सम्भावना छ कि छैन?
हजुर हजुर हजुर। भेरी भेरी गुड क्वेसन सोध्नुभयो। जति नेपालीहरू बाहिरका छन्, जस्तै अस्ट्रेलिया, अमेरिका, क्यानाडा, कतार, दोहा जता गएका छन्, जस्तो जस्तो काम गरे पनि होइन, काम राम्रो नराम्रो जस्तो पनि रेस्पेक्ट हुन्छ बाहिर।
होइन, कामको चाहिँ त्यहाँ
हजुर, त्यहाँ उनीहरूले सुशासन देखेका छन्, त्यहाँको सरकार देखेका छन्। त्यहाँ अलिकति सानो गल्ती हुने बित्तिकै पुलिस प्रशासन कसरी एक्टिभ हुन्छ र निष्पक्ष काम गर्छ। एउटा दोहोरा त्रुटि हुन त संसारमा हुन्छ, त्यो छोडिदिउँ, तर कसरी तुरुन्तै काम गर्छ, कसरी त्यहाँ भ्रष्टाचार, एउटा कारको रेजिस्ट्रेसन गर्न जाँदा अथवा एउटा कुनै के तिर्न जाँदा यहाँनिर चाहिँ कस्तो बेहोरेको हुन्छ हामीले, त्यहाँ कसरी हुन्छ होइन।
भइहाल्छ,
लाइन त लङ होला त्यहाँ पनि होइन, आधा घन्टा एक घन्टा त पर्खिनु पर्ला, तर हजुर अनलाइनमा कसरी काम हुन्छ, निष्पक्ष कसरी हुन्छ।
त्यहाँ लाइन भयो भने अनलाइनले काम गर्छ।
मैले 100% भनेको होइन है, कम्पेयर टु here होइन, काहीँ पनि हुँदैन।
होइन, काहीँ पनि हुँदैन त्यो।
त्यो देखेका मान्छेहरूले यहाँ त भोगेका थिए 32-35 वर्षदेखि होइन। जो पनि अब एसएलसी पास भइसकेकाले त केही न केही यहाँ भोगिसकेको हुन्छ, एसएलसी पास भएर गएको। त्यो भोगेका मान्छेहरूले बाहिरबाट अब विकल्प खोजेको हो। यी त अब देखियो 32-35 वर्षदेखि कहिल्यै सुधार भएन, खालि गफै मात्रै भयो। अब यी नयाँ नयाँ फेरि अहिलेका जुन रासोपाहरू छन् यी फेरि राम्रा राम्रा यी अलिकति पढालेखाहरू छन्, यिनीहरू तुरुन्तै सेन्टिमेन्ट बुझ्छन्, आफूले पनि भोगेका छन् होइन, यिनीहरू पनि देश विदेश पढेर पनि आएका छन् कतिपय। त्यस कारणले यिनीहरूले त्यही किसिमको माहौल विदेशकाले पनि तयार पारिदिए, यहाँ
पारिदिएकै है।
पारिदिएकै हो।
त्यहाँ बसेर हेरे यहाँ यस्तो छ, हाम्रो देशमा त्यस्तो छ भनेर तुलना गरे।
हजुर, हाम्रो देशमा यस्तो छ, त्यहाँ त्यस्तो छ, तुलना गरे।
एकजना एमाले, अहिले त एमाले भइन् कि अरे, ती नेत्रीले भन्दैछिन् बिहान चिप्रा पुस्दै हामीलाई गाली गर्ने, यी विदेशमा बसेकाहरू भाग्ने, देशलाई अप्ठ्यारो पर्दा भन्ने भाषण सुन्नुभएको थियो एकचोटि तपाईँले।
हजुर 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 हजुर
तिनीहरूलाई के जवाफ छ? आफू चाहिँ भाग्ने, देश बनाउन छोडेर अनि यहाँ देश बनाउन बसेकालाई चाहिँ गाली गरेर हुन्छ भनेरमा के हुन्छ तपाईँको प्रतिक्रिया?
हजुर, उहाँहरूले के भन्नुहुन्छ भने यिनीहरू भागेका हुन् भन्नुहुन्छ। अब हामी भन्छौँ भगाइएका हुन्, बस्न नदिएका हुन्।
बस्न नदिएका दिएन हामीलाई।
यहाँका स्मार्ट ब्रेनहरू छन्, फर्स्ट बेन्चरहरू छन्, ऊ त्यहाँ जाँदा मालपोतमा जाँदा 200 ले भन्छ काम गर्नलाई, अनि भाग्न बाध्य भयो भने 100% नहोला तर 60-70।
अझ सजिलो भन्दा त फर्स्ट बेन्चरलाई लास्ट बेन्चरले शासन गर्ने भएको होइन नेपालमा।
हजुर हो, सत्य कुरा चाहिँ हो। लास्ट बेन्चरले हजुर हजुर लास्ट बेन्चरले फर्स्ट बेन्चरलाई थर्कायो अनि हेप्यो अनि अपमान गर्यो, बस्न दिएन।
किन पोलिटिक्स त लास्ट बेन्चर वाला छ यहाँ हाम्रो। हेप्यो, अपमान गर्यो, बस्न दिएन।
त्यो नदिएपछि उनीहरू बाध्य भए। फेरि 100मा 100 भनेको होइन, कति त रहरले पनि गएका छन् होइन, कतिले अधिक हामीहरूले 100%को कुरा गरेको होइन।
होइन, छन् अधिकांशको कुरा गर्ने त हो नि हामीले, त्यो मिल्दैन त्यो।
अब 60-70% त बाध्य पारिएको हो। कसैलाई त्यो खाडी कन्ट्रीमा गएर अर्काको देशमा काम गर्न मन छ, ल अमेरिका अस्ट्रेलिया राम्रा देशमा त छ अरे, ल ठिकै छ, हामी पनि पढ्न गयौँ अरे ठिकै छ, हामी पनि त पढ्न त्यसै त गएको होइन, यहाँ त थिएन त्यतिखेर पिएचडी पढ्ने अवसर पनि त थिएन, हामी पनि त्यसै गएको होइन। यहाँ त्यो पढ्ने अवसर नदिनु भनेको पनि त भगाइएकै हो नि त हामीलाई, कहाँ रहरले गएको हो र?
ए, अनि किन गाली गर्छन् त बाहिर मान्छेहरू?
हजुर, बुद्धि नभएर।
आज अमेरिका तपाईँ जहाँ हुनुहुन्छ 200+ वर्षमा बनेको हो अमेरिका, आज जहाँ छ, अनि अहिले त्यहाँबाट नेपाललाई हेर्न मिल्छ भन्ने पनि त छ नि त प्रश्न।
हजुर हजुर, यसो नि त मिल्छ, किन मिल्दैन? हाम्रो यहाँनिर चाहिँ परिवार छ, फ्यामिली छ, के अरे यो इमोसन छ, हाम्रो यहाँ जन्म प्लेस हो होइन, हाम्रो यहाँनिर चाहिँ भावना जोडिएको छ। हामीहरूलाई यहाँ त मिल्छ नि, हामीहरूलाई यहाँ राम्रो होस् होइन। आमा भनेको त आमै हो नि त, आमा चाहे बुढी हुन् अथवा दाँत फुस्केकी हुन् अथवा कपाल झरेकी हुन्, आमा त आमै हुन् भने जस्तै हाम्रो त यो जन्मभूमि हो होइन।
जन्म
त्यस कारणले के छ भने मिल्छ छ।
चासो राख्ने अधिकार छ, बिग्रेको सप्रेको भन्न मिल्ने अधिकार छ।
हजुर हजुर। अनि जुन अब के पुस्तै गाली गर्छन् भन्नुभयो नि, त्यो चाहिँ बुद्धि नभएर पुस्तै, त्यही भएर हो, त्यही भएर हजुर, त्यही भएर त्यो प्रवृत्तिको लागि चाहिँ फर्स्ट बेन्चरहरूले भगाएको हो, खेदेको हो।
चिप्रा पुस्दै भनेर उहाँको भाषै त्यही थियो, सोल्टीमा जस्तो लाग्छ मलाई। अब चाहिँ फर्स्ट बेन्चरले लास्ट बेन्चरलाई खेदे यो चुनावमा।
अब खेदेको खेदेको हो। अब मेरो विचारले यिनीहरूलाई रिकभर हुन धेरै गाह्रो छ
ए
होइन, यी लास्ट बेन्चरहरूलाई रिकभर हुनलाई धेरै गाह्रो छ।
यी लास्ट बेन्चरहरू
अब
अब फर्स्ट बेन्चर यसले गरेन भने अर्कै फर्स्ट बेन्चरले फेरि लिड गर्ला होइन, अब फेरि स्मार्ट आउँछ।
अर्कोले गर्छ हजुर, योभन्दा स्मार्ट आउँछ तर त्यो पुरानो आउँदैन अब मेरो विचारले।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै समुद्र पारी हुनुहुन्छ, यहाँको जीवन अब सुखमय नै होस्, छँदैछ होला, अझ सुखमय होस्।
हजुर,
आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
thank you, thank you for your time.
हस्, thank you. आज हामीसँग हुनुहुन्थ्यो डाक्टर परशुराम दाहाल। मैले अघि नै भने उहाँ एआईको विज्ञ हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ र अमेरिकाको टेक्सासमा बस्नुहुन्छ र भौतिकशास्त्रको विद्यावारिधि पनि गर्नुहुन्छ, त्यसको अध्यापन पनि गराउनुहुन्छ। डाक्टर परशुराम दाहाल, कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।